ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। नमस्कार बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरूलाई कथा श्रवण गराउँदै जाँदा हिजो हामीले 30औं अध्याय श्रवण गराएका थियौँ भने आज फेरि 31औं अध्याय, अन्तिम अध्याय श्रवण गराउन गइरहेको छु। आउनुहोस्, ढिला नगरी हातमा चन्दन अक्षता फुल लिएर मन्त्र पुष्पाञ्जली गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेर दर्शन गर्नु। आउनु सब कथा श्रवण गरौँ। अतः 31 अध्याय। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवको, पार्वतीको, सप्तऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पुरा गरेर सूर्यलोकमा चिरस्थायी वास पाइन् होलिन्। काञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए। उसको पुण्य फलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक अरू कुनै जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाइ बक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन पूर्वजन्मको अधुरो तपस्याले नधर्क्याइकन मरेपछि मात्रै पुण्यफल नपाइकन सच्चरित्रतापूर्वक दुखी जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै यस लोकमा मकर स्नानको स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति पाएर यसै लोकमा गर्नासम्म सुख सयल गरेका कोही छन् कि छैनन्? छन् भने त्यस्ता पनि एउटा कथा सुना बक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा पहिले यसै कल्पको 27औं चौघडीको तेस्रो युग दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको अति राम्रो कथा तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। अघि कुनै समयमा त्यस काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि पतिव्रता धर्ममा रहने तिनकी पवित्रा नाम गरेकी पत्नी थिइन्। पूर्वजन्मका कुनै दुष्कर्मले ती बाहुन यस जन्ममा धनधान्यले रहित भएका गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ पनि केही पनि भिक्षा पाउन्नथे, न कतै त्यस्तो खानेकुरा पाउँथे, न त कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उसकी पतिव्रता पत्नी पवित्रा सधैँ तनमनले सेवा गर्थे, कहिल्यै अतिथिको पूजा गर्थे। अब तब त्यो नारी त्यो दिन भोकै रहन्थे र त्यो विशालाक्षी अर्थात् बडा बडा आँखा हुने त्यो सुन्दरी स्त्री मलिनमुख भएकी हुन्नथे। त्यस्ती अति सुन्दर दाँतवाली हँसिली आफ्नो शरीरलाई सुकाउँदै दुब्लाउँदै गएकी, तथापि पतिलाई कहिल्यै पनि घरमा खान छैन भनी नजिक्याउने आफ्नी पत्नीलाई देखेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नो भार्याको आफूमा भएको प्रेम बन्धन आफ्नो चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भाषिणी पत्नीलाई भने, हे सुन्दरी, म के गरौँ, के काम गरौँ, केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुला ठुला भव्य भव्य बेस बेस मान्छेसँग पनि माग्दछु, तर ती पनि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ, तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थ चल्दैन। अब तिमीलाई धन कमाउनका निम्ति परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्छु। त्यसै देशमा पनि जो होनहार हुनुहुन्छ उनी नै मिल्दछ, तर उद्यम त गर्नै पर्दछ। उद्यम नगरिकन कुनै पनि कामको पनि सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्नो पतिको त्यस्तो कुरा सुनेर आँखाभरि आँसु डरबराएर विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोलिन्, तपाईँ भन्दा जानकार यता कोही छैन। तपाईँले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेकी छु। हमेसै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्दछन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै फल मिल्दछ। दान नगरिकन सुनको मेरु पर्वतमा गए पनि केही पाइँदैन। पूर्वजन्ममा जो विद्यादान गरेको छ, पूर्वजन्ममा जो धनदान गरेको छ, पूर्वजन्ममा जो भूमिदान दिएको छ, यस जन्ममा त्यही फल प्राप्त हुने हो। विधाता ब्रह्माले छैटौँका दिन निधारमा जो लेखिदिएका छन् त्यही नै जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्दछ र कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्वजन्ममा न मैले न तपाईँको सत्पात्रमा हातमा थोरै वा धेरै कति पनि चोखो धन दान दिएकी रहेनछौँ। किनकि यो देशमा सबै ठाउँमा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विश्वेश अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र अर्थात् खाना मात्र दान नगरेको भए कुनै प्रकारले दिन्छ पुर्याउँछ। त्यसकारण हे पति, तपाईँले पनि मैले पनि यही नै बस्नुपर्दछ। हे महामान्य स्वामी, तपाईँ नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा, न बाबु, न दाजु, न भाइ, न सासू, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धुबान्धवहरू र पूर्वासीहरू छरछिमेकहरू ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन्, मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबै दुर्गमा दुष्ट यस्तो ठान्दछन् र नाना प्रकारका निन्दा गर्दछन्। त्यसकारण यहीँ रहेर जो मिलेको खाइपी सुख सन्तोषपूर्वक बिहार गर्नुहोस्। तपाईँको भाग्य अनुसार प्राप्ति यही नै भइहाल्छ। ती पत्नीको त्यस्तो कुरा सुनेर अति ती विद्वान व्यक्ति पनि त्यही नै रहे, कतै गएनन्। यत्तिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौण्डिन्य मुनि घुम्दै फिर्दै टुप्लुक्क आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नीसहित झर्याकजुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोग गरेर भने, म धन्य छु, भाग्यमानी छु, कृपा गरिएकोले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो। मेरो अहोभाग्यले प्रभु देखिनु भएको छ, तपाईँको दर्शन पाएँ भनी मुनीश्वर कौण्डिन्यलाई ती सुमेधाले भने। अनि उनलाई सुन्दर आसनमा बसालेर कौण्डिन्य ब्राह्मणलाई अर्घ्य आदिले पूजा गरे। ऋषिहरूलाई विधिपूर्वक बसाली यथेष्ट भोजन गराउँदै केही झुकी झुल काडी नगिचाइ उभिएकी ती स्त्रीहरूमा अति उत्तम पवित्रा ब्राह्मणी विनयपूर्वक, हे विद्वान त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर दयालु ऋषिलाई सोधिन् र फेरि भनिन्, हे दयालु ऋषि, पूर्वजन्ममा दान नदिकन यस जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छन् र तैपनि मेरा पति मलाई छाडेर अर्कै देश पराया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैयन ठुला ठुला कारणहरूले घेरेर रोकेकी छु। मैले उहाँलाई पूर्वजन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पाइन्न त्यस्तो भनेर रोकेकी छु। मेरो अहोभाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यहीँ नै आइपुग्नुभयो। जो सकेको सेवा सत्कार गर्न पाएँ, तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नाश हुनेछ। यस कुरा मलाई कति पनि संशय छैन। हे ऋषिवर, कुन उपायले मेरो दरिद्रता निश्चय नै नाश हुन्छ? हे कृपाका सागर मुनीश्वर, यस बारेमा व्रत, तीर्थ, तपस्या, अनुष्ठान, नियम जे गर्नुपर्ने हो मलाई बताइबक्सियोस् भन्ने यस्तो ती सुशीला सती साध्वीले कहेको कुरा सुनेर तब ती मुनिश्रेष्ठ कौण्डिन्यले मनमा नै केही बेर घोरिएर विचारी अति सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता लगार्ने अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्रा देवी, यसका लागि तिमीले 3 वर्षसम्म संयमपूर्वक नियम पालना गर्नुपर्दछ भनी अनेक प्रयागराजको त्रिवेणीको र त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेको सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अति नै आरोग्यकारी र पुण्यदायी हुँदछ। त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोको सङ्गम महिना माघ महिना पनि अति पुण्यदायी हुन्छ। यसैले पौष शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर शाली नदी गण्डकीको किनारमा एक महिनासम्म निवास गर्ने गर्नुहुन्छ। त्यही मौका छोपी स्वर्गका अप्सरा पनि शाली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहाँ आउने गर्दछन्। उनीहरूलाई त्यस महिनालाई नै स्वस्थानी महिना भन्दछन्। ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्रै त्यहीँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालन गरेर पूजा आजा गर्ने आफ्ना भक्तजनहरूलाई विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठमा जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सदा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्न भिन्नै हुन्छ। जस्तै उही रुख, उही बोट, उही पोथा, उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चैत्र महिनामा फुल्दैनन्। चैत्र महिनामा फुल्ने फलहरू कार्तिकमा फल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती ती महिनामा मात्रै घट्दछन्। त्यसै गरी उही नदी पोखरी, उही ताल, उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघ नदी वा त्रिवेणीहरूमा गरेको स्नानले पाप नाश्छ र पुण्य बढाउँदछ। उसै त पानी स्वभावैले पवित्र, निर्मल, स्वच्छ, सेतो अनि मैला सफा पार्ने, दाह नाच्ने, शान्ति दिने हुँदछ। पानी सारा प्राणीलाई उद्धार गर्ने, पोषण गर्ने, जीवन दिने, बचाउने हुँदछ। यसै उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ। त्यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र त्रिवेणीका जलमा ती सूर्यमा रहेको भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकोले जस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यस्तै सम्पूर्ण शुभ कर्म गर्नका लागि महिनाहरूमा माघ महिना श्रेष्ठ छ। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पनि निर्मल जलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँदछ। हे पवित्र, चर अचरले भरिएकी तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्तजन पनि यस योगमा केवल तिनै दिन भए पनि बहँदो नदीमा नुहाओस् र अशक्तजनले पनि दरिद्रता दूर गर्ने इच्छा केही न केही दान गरोस्। माघ महिनामा तिनै दिन पनि तीर्थमा स्नान गर्नाले धनीजनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 अथवा 7 दुवै दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ फल बढ्दै जाने हुँदछ, किनकि अति पुण्य माघमा मनुष्यहरूलाई पुण्य दिने हुँदछ। स्नान दान आदि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूका लागि तिनले अक्षय स्थान दिलाउँछन्। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर बसेर जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि नियम पालन गर्नुपर्दछ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नुपर्दछ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्दछ। तिल मिलाएको घिउको हवन गर्नुपर्दछ। सनातन वासुदेव भगवानलाई तिनै काल, प्रातःकाल, मध्याह्नकाल, सायं त्रिकाल पूजा गर्ने गर्नुपर्दछ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान गर्नुपर्दछ। दाउरा, काम्लो वस्त्र, जुत्ता, कुमकुम, केसर, घिउ, तेल, डसना, सिरक, गलैचा, पर्दा, अन्न यी वस्तु पनि पवित्रा देवी यथाशक्ति आफ्नो सावकाश अनुसार माघमा दान गर्नुपर्दछ। यस्तै नै गरी माघ महिनामा भेट परेको ब्राह्मणलाई एकै रत्ती भए पनि सुन दान गर्नुपर्दछ। यो दान समुद्र झैँ कहिल्यै ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो बत्ती जनले नताप्नु, वेद नपढेकोले दान नलिनु। माघको अन्तमा सावकाश अनुसार बाहुनहरूलाई भोजन गराउनु। आफ्नो कल्याण चाहने व्यक्तिले तिनैलाई दक्षिणा दिनु। एकादशीको व्रतको उद्यापन गरे झैँ त्यसै गरी माघको व्रत पनि अन्तमा उद्यापन गर्नु। अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य पाउनका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निमित्त अघि कहिएका कुराहरू अवश्य गर्नुपर्दछ। मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले भगवान अनुसारको फल प्राप्त गर्नुहोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नु अनि एकाग्र चित्तले बारम्बार वासुदेव हरिकृष्ण माधवलाई स्मरण गर्नु। नजिक कुँडो जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुला वायुमा राखेर घरैमा नुहाए पनि हुन्छ। त्यो पनि नगर्न सके पनि तीर्थकै स्नान गर्नु बारम्बार समस्त इच्छाहरूलाई पुरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तुसहितको सिधा पनि दान गर्नुपर्दछ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। मनुष्यहरूले तातो पानीको जुन स्नान सदा घरैमा गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाभन्दा 106 गुणा बढी फल दिन्छ। बस्ती बाहिर बापी बनेर आदिमा गरिएको माघ स्नान चाहिँ घरैमा 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुँदछ। पोखरीमा 2 गुणा हुँदछ भने यस्तै गरेर गङ्गा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने फेरि उसले गर्भवास गर्नु पर्दैन।
जुन मनुष्यले पाँचै प्रकारको महापाप गरेको छ त्यस्तो पञ्चमहापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यो त्यस्तो जन पनि परम पदमा प्राप्त हुँदछ, जहाँ सेतो कालो जलप्रवाह मिलेको छ, जसका मणिबाट सरस्वती नदी मिसिएकी छन्, त्यस्तो पवित्र त्यो त्रिवेणी सङ्गमकन स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाएको हो। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रवाहबाट सरासर विष्णुलोक जाउन् भनी निर्माण गरिएको हो। विष्णुको माया पार पाई नसक्नुको छ, देवताहरूले पनि सहजै जित्न नसकिनेछ। यस्ती बली ती वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने खाक भएर डर्दछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लाएर नुहायो भने ती नुहाउने व्यक्तिहरूले पछि तेजोमय लोकहरूमा अनेक अनेक दुःखहरू भोगेर अन्तमा भगवानमा लीन हुन्छन्। जो जन मकरमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुनाको सङ्गममा स्पर्श मात्र गर्दछ भने तिनीहरूको मोक्ष पनि प्राप्त हुँदछ। सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यहरूले जो पाप बटुलेका छन्, सञ्चित गरेर राखेका छन्, त्यस्ता ती क्रूर हेराइ गर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने द्रव्य पिशाच जनका पति पूर्वजन्ममा पनि सबै पाप प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुँदछ। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहाउनाले फलहरू मिल्दछ। सर्पले जसरी काँचुली फेरे झैँ गरेर सम्पूर्ण पापहरू पनि सम्पूर्ण नाश भएर जाँदै गर्दछन्। यो बेलामा भनेको त्रिवेणीमा स्नान गर्नका लागि स्वर्गबाट अप्सराहरू पनि आउने गर्दछन्। सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अतः अरू युगमा गुप्त रूपले आउँछन्। प्रयागको त्रिवेणी धाम माघ महिनामा 3 दिन मात्रै पनि नुहाएको जो फल छ त्यो त्यस्तो फल पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्नेले पनि फल प्राप्त गर्न सक्दैन भन्ने यति वृत्तान्त सुनाई हे पवित्रा, उसले काञ्चनमाली नामकी परीले प्रयागमा प्रत्येक माघभरि नियमपूर्वक नुहाएका उसका पुण्य फलहरूमध्ये केवल 3 माघको मात्र त्यस त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए। त्यसै पुण्य फलको प्रतापले त्यो त्यस्तो उग्र पापी पनि राक्षसत्वबाट मुक्त भएको थियो। देवताको जस्तै दिव्य देहको भएर विमानमा चढी स्वर्ग गएको थियो भन्ने काञ्चन मालिनीको लामो कथा पनि सुनाउनुभयो। अब तिमी पूर्वजन्मका बाँकी समस्त पाप पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गई माघको मसान्त कल्पवास बस्ने गरी त्यहीँ बसी पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिनौँ त्रिवेणीमा 3 दिन डुबुल्की मारी शरीर शुद्ध बनाई त्रिकाल नुहाई भुइँमै काम्लोमा सुती ब्रह्मचर्यमा रही सधैँ दिनको तेस्रो प्रहरमा एक छाक मात्र रही पूर्णिमाको दिन हात गोडाका नङ काटी त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह्न स्नानको बाद त्रिवेणी तिनैमा बालुवाको 2 डिस्को उठाई त्यसमा चन्दन अक्षता फुलदीप नैवेद्यले शिव पार्वतीको पूजा दिनौँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत बसेर त्यसै पूर्णिमाका दिन स्वस्थानीको उद्यापन पूजा व्रत समाप्तिमा गरिने पूजा गरी मकरमा सूर्य रहेर माघभरि नै 30 दिनसम्म दम्पतिले त्रिकाल 3 3 डुबुल्की त्रिवेणीमा जलमा नुहाई विशेष गरेर मकर राशिमा एकसाथ सूर्य चन्द्रमा पृथ्वी रहेर कुम्भयोग परेको माघे औँसीमा दुवैले सके 108 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाई साफ घाँस भए गरिब गुरुबाहरूलाई खुवाई या अन्न बटाई यसरी नै 2 माघ बिते। तेस्रो माघ माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गर, जुन व्रतले यस लोकमा पनि सुख पाई पुरै लोकमा सुख प्राप्त हुँदछ। यस्तै प्रकारले जो जन ती 5 दिनसम्म ब्राह्मणसहित भोजन गराउँदछ त्यस जनले विधिपूर्वक देवता बराबरका पुण्य फल प्राप्त गर्दछ। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडा जो जन ब्राह्मणलाई दान गर्दछ त्यस जनले नै मानव चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भनेर ठाने हुन्छ। जो जन ती 5 दिनसम्म प्रातः स्नान गरेर प्रशस्त तिल भरिएको पात्र दान गर्दछ त्यो जन यस लोकमा ठुला ठुला धेरै सुख भोगेर अन्तमा परलोकमा सूर्यलोकमा गएर आनन्दसित रहन्छ। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचर्यपूर्वक रहन्छ त्यो जन मरेपछि स्वर्गमा गएर स्वर्गका अप्सराहरूका साथ हर्षपूर्वक रहन पाउँदछ। हे साध्वी, हे सज्जन सुशील, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ त्यस्ता प्रकारको विधिपूर्वक यो व्रत र स्वस्थानी देवीको पूजा गर। तब तिमी यस लोकमा धन धान्यले युक्त भएर अनेक सुख भोग भोगी हे सुव्रते पतिव्रते मरेपछि स्वर्ग जानेछौ। यति भन्दै खाइभरि सरी उठी आई सुमेधाले करुणा धारो लगाएको पानीले हातमुख धोई चुटचाट गरी टक्र्याएको स्वच्छ तौलियाले हात मुख पुछी बस्न ठिक पारिएको आसनमा बसी एकछिन गफगाफले मन बहलाई अति पवित्राले पार 10 वर्ष गरिएका ती सुमेधाले परस्पर पुर्याई चरणमा ढोगिएका ऋषि कौडिन्यले जाउँ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब त्यसरी कौडिन्यले भरिएकी जसरी जसरी बताउनु भएको थियो त्यसै त्यसै गरी पौष शुक्ल दशमीदेखि मकर सूर्य रहेसम्म प्रयागको त्रिवेणीको तटमा दम्पति साथै ती कल्पवास बसी आफ्नो पतिका साथमा श्रद्धा भक्तिपूर्वक व्रत पुरा गरिन्। त्यो साल असौजमा मलमास परेकोले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवासपूर्वक त्यो पञ्चरात्रि व्रत पुरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिका साथै रहेकी उनले पनि स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेकै ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्ती भइन् र उहाँ आएको त्यस युवराजले पवित्र दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र व्रतको 3 वर्ष मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यस युवराजले आफ्नो इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसायो र ब्राह्मणी सुमेधालाई जीविकाका लागि एउटा गाउँ नजिकै 1000 बड्की बिघा जमिन कुशेदान दिएर उसको त्यो 3 वर्षे तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिलाई स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेधाकी आफ्नी पत्नी पवित्राले गरेको पञ्चरात्रे व्रतपूर्वकको स्वस्थानी परमेश्वरी देवीको व्रत पूजाका प्रभावले दुवै दम्पतिले मिलेर गरेका त्रिवेणीको ती 30 दिन माघे स्नानका प्रभावले सुमेधा दम्पति पहिलेका सारा पापबाट छुटेका र सारा सुखका औँला दौला साधनले युक्त भएको छँदा यस लोकमा पति पत्नीका साथमा मिल्ने अनेक सुख भोग गरेर अन्तमा विष्णुको पुरै वैकुण्ठमा पत्नी दुवै जाँदा भए। यस्ता प्रकारले जो जो मनुष्यहरू पञ्चरात्र व्रतपूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथ महिनैभरि प्रतिवर्ष त्रिवेणीमा मकर स्नान गर्दछन्, तिनको पुण्य र त्यो पञ्चरात्र व्रतको प्रभाव भएको पुण्यको बखान गर्न त म पाठ पनि पार लाग्दैन। त्यस पुण्यको बखान गर्न म सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू, दुहुनो गाईदान जस्ता मुख्य मुख्य दानहरू त्यसैले सबै गरी भन्ने ठाने हुन्छ। जसले पञ्चरात्र व्रतको विधिपूर्वक स्वस्थानीको व्रत पूजा गरी जसले पञ्चरात्रको व्रत विधिपूर्वक गर्दछ उसले व्रतखण्डमा बताइएका सारा व्रत गरी सिद्ध्याई भन्ने ठाने हुन्छ। जस्तो दुई खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ हुँदछ, जस्तो चार खुट्टेहरूमा गाई श्रेष्ठ हुन्छ, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यसै गरी महिनाहरूमा चान्द्र र सौर दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परेवादेखि माघ शुक्ल पूर्णिमासम्मको तिथिलाई चान्द्र माघ महिना भनिन्छ र मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौर माघ महिना भनिन्छ। जुन नरनारीले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भयोग परेको माघे औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेको छैन, त्यस्ता ती जन निश्चय नै जन्मघाती हुन्। त्यस्ता नरनारी प्रतिवर्ष स्वस्थानीको व्रत पूजा नगर्ने नारीहरू मरेपछि 84 लाख कष्टकारक योनिमा पर्दछन्। जन्मदै मर्दै मर्दै जन्मनु मर्नुपर्ने फेरो फेरोमा भड्किरहन्छन्। त्यसकारण लाखौँ वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नारीहरूले पञ्चरात्रि व्रतसहित स्वस्थानीको व्रत पूजा नरनारी दुवैले प्रयागको त्रिवेणीमा स्नान गर्नुपर्दछ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीहरूमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले असल विधिपूर्वक पवित्र सुमेधाले जस्तै गरी स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन्, त्यस्ता मनुष्यहरू
यस लोकमा सुख सम्पत्ति भोगेर
मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख भोगी त्यस दिन भुवनले स्तुति गरी भगवान विष्णुको धाम वैकुण्ठ जाँदछन्। इति श्री स्कन्द पुराणे माघ महात्म्ये स्वस्थानी परमेश्वरी व्रतकथायं पवित्र पुण्य फल प्राप्तिर्नाम एकत्रिंशोऽध्याय। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्दिन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिवैर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये।